एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। यहाँलाई स्वागत छ विशेष कार्यक्रम आभारी छौँ प्रतिबद्ध छौँमा। जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभएको छ र उहाँहरूले आआफ्नो पदभार ग्रहण गरेको अवस्था पनि छ। भर्खरै निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले जनतासम्म जाँदै गर्दाखेरि केही प्रतिबद्धता पक्कै पनि गर्नुभएको थियो, बाचा गर्नुभएको थियो। ती प्रतिबद्धता उहाँहरू निर्वाचित भएर आइसकेपछि कतिको सम्झिरहनु भएको छ, अहिले त ताजा पनि छ। ती प्रतिबद्धताहरूमा उहाँहरू कति प्रतिबद्ध हुनुहुन्छ त्यो कुराले अर्थ राख्छ भन्ने हिसाबले पनि यहाँहरूसम्म फेरि पुनः घर घरमै पुग्ने अवस्था जनप्रतिनिधिज्यूहरूलाई पनि समस्या हुन सक्छ र सञ्चार माध्यम मार्फतबाट उहाँहरूले गरेका बाचा सम्झिदिनु भयो भने, त्यो प्रतिबद्धता पुनः जाहेर गरिदिनु भयो भने भोलिसम्म जनताको सम्झनामा पनि रहने र सञ्चार माध्यमको हिसाबले हामीले पनि उहाँहरूलाई बिचमा झकझक्याउन पाउने, तपाईँका बाचा त यी थिए नि कहाँ पुग्यो भनेर हामीले पनि प्रश्न गर्न पाउने ठाउँ पनि रहन्छ। र यो सञ्चार माध्यम र जनप्रतिनिधि स्थानीय तह बिचको सम्बन्धको कुरा पनि हो। सञ्चार माध्यमको विषयमा आदरणीय श्रोतावृन्द धेरै कुराहरू हुने गर्छन्। सञ्चार माध्यम र जनप्रतिनिधि ज्यूहरूको सम्बन्ध अलिक परपर रहने खालको सम्बन्ध रहन्छ। भर्सक सञ्चार माध्यम सम्म पुग्दाखेरि अलिकति राम्रा कुराहरू राम्रा पाटाहरूबाट मात्रै पुग्न सकियोस्, कमी कमजोरीहरू चाहिँ भर्सक नआउन् भन्ने जनप्रतिनिधिज्यूहरूको त्यो अपेक्षा हुन्छ भनिन्छ पनि। तर त्यस्तो पनि हुँदैन। सबै जनप्रतिनिधिज्यूहरू, कतिपय जनप्रतिनिधिज्यूहरू हामीले यो बिचमा यस्ता पनि भेटेका छौँ, हाम्रा कमी कमजोरी छन् भने तिनलाई पनि औँल्याइदिनुहोस् है भनेर जनप्रतिनिधिज्यूहरूले पनि भन्नुहुन्छ। किनभने उहाँहरू राजनीतिमा आउँदै गर्दाखेरि जनताको सेवाका निमित्त आउनुभएको हो, आफ्नो जीवन नै त्यसका निमित्त उहाँहरूले समर्पित गर्नुभएको हुन्छ। हामी आफू घर घरमा बसेर विचार गरिरहँदा सोचौँ त घर परिवार सबै छोडेर बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ जीवनभर दौडिँदाखेरि परिवारमा समाजमा विभिन्न किसिमका समस्या हुन्छन्। जनप्रतिनिधिज्यूहरूसँग ती समस्याहरू नहुने भन्ने त कुरा हुँदैन। उहाँहरू पनि भगवान होइन, मानिस नै हो, सबै समस्याहरू हुन्छन्। त्यसकारणले ती समस्याहरूसँग जुझ्दै जाँदाखेरि हुने कमजोरी कमी कमजोरीहरूलाई सुधार गर्दै गएर उहाँहरूले चाहिँ जनताको हितमै काम गर्नुहुन्छ भन्ने अपेक्षा पनि हो र काहीँ कतै भएका कमी कमजोरीहरू सुधार गरेर जाँदाखेरि जनताका पक्षमा काम गर्न सकिन्छ भन्ने पनि हो। कमल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूसँग आज हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। उपाध्यक्ष प्रमिला नेउपाने तिवारीज्यू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईज्यू उपस्थित हुनुभएको छ। वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईज्यू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष पृथ्वीपति राईज्यू उपस्थित भइसक्नु भएको छ। अन्य वडा अध्यक्षज्यूहरूले आफूहरू आउँदै गरेको यो बर्खा पानी परिराखेको छ, यो बिचमा रुझेर पनि आइदिनु भएको छ। हामी एकदमै धन्य छौँ, आभार प्रकट गर्दछौँ। र सर्वप्रथम हामी जनप्रतिनिधिज्यूहरूलाई स्वागत गर्न चाहन्छौँ र शुभकामना प्रकट गर्न चाहन्छौँ। जनप्रतिनिधिज्यूलाई स्वागत गर्ने क्रममा सुरुमा कमल गाउँपालिका उपाध्यक्ष, नवनिर्वाचित उपाध्यक्ष आदरणीय प्रमिला नेउपाने तिवारीज्यूलाई स्वागत गरिदिनु हुन म सहकर्मी मन्जु डाँगीलाई आग्रह गर्दछु। त्यसैपछि क्रमशः वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईज्यू हुनुहुन्छ, वडा नम्बर 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराईज्यू हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष पृथ्वीपति राईज्यू हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्दै यो रेडियोबाट प्रसारित कार्यक्रम हुनाले हामी निरन्तर यसलाई अगाडि बढाउन चाहन्छौँ।
आदरणीय श्रोतावृन्द, तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा www.fmplusnepal.com, त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन, नेपाली पात्रो एप्लिकेसन सबैबाट तपाईँले घर घरमा रहेर जहाँ संसारको जुनसुकै कुनामा रहेर पनि अहिले रेडियो सुन्न सक्नुहुन्छ। प्रविधिले अलिकति सरलीकृत पनि गरेको छ, पहुँच विस्तार पनि गरिदिएको छ। अब यो कार्यक्रम आभारी छौँ प्रतिबद्ध छौँलाई हामी अगाडि बढाउन चाहन्छौँ। अब लामो कुरा नगरिकन हाम्रा कुराहरू त तपाईँहरूले सुनिरहनु भएकै हुन्छ, पटक पटक जनप्रतिनिधिज्यूहरूका कुरा चाहिँ के छन् सुनौँ न भन्ने तपाईँहरूलाई त्यो अपेक्षा पनि हुन्छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा म वडा नम्बर 7 का वडा अध्यक्ष पृथ्वीपति राईज्यूलाई आग्रह गर्दछु, के बाचा थिए, वडामा समस्या के छन्, तिनको समाधान गर्नका निमित्त प्रतिबद्धता के छ र जनतासँग घर घरमा पुग्दै गर्दाखेरि गरिएका प्रतिबद्धतालाई सम्झँदै तीप्रति पुनः प्रतिबद्धता जाहेर गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। सँगसँगै अब जनताप्रति आभार पनि प्रकट गर्नुहुन्छ, जनताले मतदान गर्नुभएको छ। अब यो बीचमा घर घरमै पुग्न फेरि थाल्यो भने यता काममा अवरोध पनि हुन सक्छ। जसरी पनि जुन माध्यमबाट पनि जनप्रतिनिधिज्यूहरूले आफ्ना जनतालाई सम्झनुहुन्छ त्यो नै महत्त्वपूर्ण कुरा हो भन्ने छ। अबको पालोमा आदरणीय पृथ्वीपति राईज्यूलाई आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु।
आज यस कार्यक्रममा उपस्थित कमल गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसैगरी 4 नम्बर वडाका वडा अध्यक्षज्यू, 6 नम्बर वडाका वडा अध्यक्षज्यू र अन्य वडा अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ। म विशेष गरी आज यो कार्यक्रमको आयोजना गरेर हामीलाई आफ्नो केही कुराहरू राख्ने जुन अवसर प्रदान गरेको छ, म यसका लागि सबभन्दा पहिला गौरादह FM 89.1 लाई हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै स्थानीय तहको दोस्रो निर्वाचन वैशाख 30 गते सम्पन्न भइसकेको छ र त्यसबाट हामी निर्वाचित भइसकेका छौँ र म स्थानीयवासी, सम्पूर्ण कमलवासी लगायत विशेष गरी 7 नम्बर वडावासी आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मतदाताहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामीले निर्वाचनको दौरानमा यहाँहरू समक्ष यहाँहरूको घर घरमा घर दैलो गर्ने कार्यक्रम गऱ्यौँ, यहाँहरूसँग भेटघाट गर्ने कामहरू गऱ्यौँ र हामीले यहाँहरू समक्ष आउँदै गर्दा हामीले हाम्रो प्रतिबद्धताहरू, हामी यो यो कामहरू गर्छौँ यो 7 नम्बर वडामा भनेर यहाँहरू समक्ष हामी हाम्रो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू समक्ष हामी आएका थियौँ र त्यसलाई विश्वास गरेर र योभन्दा अगाडि पनि अघिल्लो 2074 असार 14 गते भएको निर्वाचनमा पनि म लगायत मेरो टिमलाई स्थानीयवासीहरू, आदरणीय मतदाता महानुभावहरूले विजय गराइदिनु भएको थियो र 5 वर्षसम्म आफ्नो वडाको चाहिँ काम गरेर सेवा गरेर फेरि दोस्रो कार्यकालका लागि उम्मेदवारी भएर आउँदै गर्दा यहाँहरूले विश्वास गरेर फेरि पनि आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु भएको छ। म यसका लागि फेरि पनि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू समक्ष हामीले आइरहँदा जे प्रतिबद्धताहरू हामीले व्यक्त गरेका थियौँ त्यसलाई अलिकति पनि तलमाथि नगरेर यो फेरि 5 वर्षे यो कार्यकाल दोस्रो कार्यकाल हो, यो कार्यकालमा पुरा गर्ने बाचामा फेरि पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। हामीले मत माग्दै गर्दा यहाँहरू समक्ष घर घर आए तापनि यहाँहरूसँग भेटघाट गऱ्यौँ, तर पछाडि हामीले विजय प्राप्त गरिसकेपछि कतिपय मतदाता आदरणीय आमाबाबा बुवाहरूसँग, दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त भयो र हामीले केही ठाउँहरूमा यहाँहरूसँग भेटघाट गर्न पनि आयौँ। तर सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्न सकेको अवस्था पनि छैन। यसप्रति म यहाँहरू समक्ष क्षमा चाहन्छु, किनभने हामी निर्वाचित भइसकेपछि तुरुन्त हामीले कार्यभार सम्हाल्नुपर्ने भएका कारणले पनि यहाँहरूलाई हामीले सबै घर घरमा आएर भेट गर्नु पर्थ्यो, त्यो भेट गर्न सकेनौँ। तापनि हामीले आगामी दिनमा गर्ने कामहरू जे हामीले प्रतिबद्धताहरू व्यक्त गरेका छौँ त्यो पुरा गर्ने म बाचा गर्न चाहन्छु। र विशेष गरी दोस्रो कार्यकाल भएको हुनाले अघिल्लो कार्यकालमा 5 वर्ष हामीले काम गरिरहँदा विकास निर्माणका कामहरू हामीले धेरै गरेका छौँ। आदरणीय आमाबाबा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूले देखि पनि राख्नु भएको छ। विभिन्न ठाउँहरूमा हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित धेरै कामहरू हामीले गरेका छौँ। बाटाहरू बनाएका छौँ, पुल कलभर्टहरू निर्माण गरेका छौँ, विद्यालय भवनहरू निर्माण गरेका छौँ, त्यस्तै अन्य विकास निर्माणका कामहरू गरेका छौँ हामीले। र त्यति गर्दा गर्दै पनि सबै कामहरू गर्न सकिएको अवस्था छैन। कतिपय कामहरू सम्पन्न भए, कतिपय कामहरू अहिले चालु अवस्थामा रहेको छ, कतिपय गर्नुपर्ने बाँकी रहेका कामहरू छन्। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने सम्पन्न भइसकेका काम सम्पन्न भइसकेका छन्, चालु रहेका कामलाई निरन्तरता दिने र गर्न बाँकी रहेका कामहरू जे जति छन् यसलाई यो 5 वर्षे कार्यकाल जुन यहाँहरूले फेरि एउटा विश्वासका साथ हामीलाई जिम्मा दिनुभएको छ र यो पुरा गर्ने बाचा म यहाँहरूसँग फेरि पनि दोहोऱ्याउन चाहन्छु। र मैले यिनै कुराहरू राख्दै आगामी दिनमा गर्ने कामहरूको सन्दर्भमा यहाँहरूसँगको सल्लाह सुझाव, यहाँहरूलाई पनि आवश्यक सुझावहरू दिनुहुनेछ। हाम्रो बिचमा भएका कमी कमजोरीहरू भए यसलाई सच्याउने गरेको यहाँहरूले समय पनि प्रदान गर्नुहुनेछ र हामीले हाम्रो 7 नम्बर वडाभित्र गर्नुपर्ने सम्पूर्ण कामहरूको सन्दर्भमा यहाँहरूसँग सल्लाह, यहाँहरूको परामर्श लिएर मात्रै हामी गर्नेछौँ। र यहाँहरूले पनि हाम्रो 7 नम्बर वडाको विकासका निमित्त के के कामहरू गर्नुपर्छ आवश्यक सुझाव र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। किनभने हामी जनप्रतिनिधिहरू भनेको एउटा वाहकको रूपमा मात्रै हामी छौँ। हामी योजनाहरू बनाउने कुरा, योजनाहरू ल्याउने कुरामा हामी पहल गर्छौँ र विकास निर्माणका कामहरू गर्दै गर्दा प्रतिनिधिले मात्रै सम्भव हुँदैन। स्थानीयवासीहरू जो उपभोक्ताहरूसँग र सहकार्यमा र सबैको सहयोग यदि भयो भने मात्रै ती कामहरू हामी पुरा गर्न सक्छौँ, नभए ती कामहरू पुरा गर्न सकिँदैन। यसका लागि म फेरि पनि स्थानीयवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। 7 नम्बर वडाभित्र धेरै कामहरू गरिए तापनि के के समस्याहरू अझै पनि रहेका छन्। बाटाहरू निर्माण गर्ने कुरा बाँकी रहेको छँदैछ। केही कालोपत्रे सडकहरू भए र केही प्रक्रियामा अहिले ठेक्का लागिसकेको अवस्था छ र कतिपय चाहिँ ठेक्का लागेको पनि अहिले यो आर्थिक वर्षमा चाहिँ बजेट रोकिएको भन्ने कुराहरू आइरहेको छ। यसका लागि चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा सम्बन्धित निकायमा पहल गर्ने भनेर हामीले नेतृत्वसँग कुरा पनि गरिराखेको छ र यो बारेमा यसका लागि फेरि पनि वडाको तर्फबाट म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यसलाई कसरी हुन्छ चाहिँ यसलाई पहल गरेर पुरा गर्ने कुरा पनि म राख्न चाहन्छु। र त्यसै गरी अन्य धेरै समस्याहरू पनि छन्। 7 नम्बर वडा क्षेत्रमा करिडोर क्षेत्र पश्चिमतर्फ रतुवा नदी किनारमा रहेको छ र त्यहाँ पनि केही समस्याहरू रहेका छन्। जसले जग्गादाताहरू जसले आफ्नो धनी पूर्जा प्राप्त भएको थियो, धनी पूर्जा प्राप्त हुने सबै श्रेष्ठ मिलेका जग्गा धनीहरूले मुआब्जा प्राप्त गरिसक्नु भएको छ र त्यस्ता धेरै जग्गा धनीहरू हुनुहुन्छ जसले धनी पूर्जा प्राप्त गर्नुभयो, श्रेष्ठ कार्यान्वयन भएको छ, नक्सा नभएको कारणले मुआब्जा पाउनु भएको छैन। त्यसै गरी जसले धनी पूर्जा प्राप्त गर्नु भएको छ र मोठ श्रेष्ठ कार्यान्वयन नभएको कारणले पनि मुआब्जा पाउन सक्नु भएको छैन। त्यसै गरी केही जग्गा धनीहरू, धेरै जग्गा धनीहरू हुनुहुन्छ जसले धेरै अगाडिदेखि जोतभोग गर्दै आउनुभयो, विभिन्न आयोगहरूमा दर्ता भए तापनि धनी पूर्जा प्राप्त गर्न सक्नु भएन र उहाँहरूले पनि अहिलेसम्म मुआब्जा पाउन सक्नु भएको छैन, मुआब्जा वा क्षतिपूर्ति। यसका लागि हामीले विगतदेखि नै पहल पनि गरिराखेकै छौँ र फेरि पनि यसका बारेमा हामी सम्बन्धित निकायमा हामीले कुरा पनि अगाडि गरिरहेका छौँ र फेरि पनि यी रहेका समस्याहरूलाई समाधान गर्नका लागि हामी पहल गर्नेछौँ। त्यसै गरी अन्य बाटाघाटाका समस्या भयो, अन्य विद्यालय भवनका समस्याहरू छन्, बजार व्यवस्थापनका समस्याहरू छन्। यसलाई आगामी दिनमा हामी सकेसम्म यसलाई पहल गरेर यसलाई समाधान गर्ने भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्त्यमा यहाँहरूले फेरि दोस्रो कार्यकालका निमित्त यहाँहरूको अमूल्य मत दिएर हामीलाई विजय गराइदिनु भएको छ र जुन उद्देश्यका साथ यहाँहरूले हामीलाई विजय गराउनु भएको छ, यहाँ त्यो तपाईँहरूको अपेक्षा पुरा गर्ने बाचा गर्दै म यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैमा नमस्कार।
धन्यवाद। कमल गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय पृथ्वीपति राईज्यू। आदरणीय श्रोतावृन्द, वडा नम्बर 7 का वडा अध्यक्षज्यूले आफ्नो प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ। जनताप्रति आभार पनि प्रकट गर्नुभएको छ। आफूलाई दोस्रो कार्यकाल पनि निर्वाचित गर्नुभएकोमा, विश्वास गर्नुभएकोमा र त्यो विश्वास नटुट्ने गरी काम गर्ने प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ। हामी कार्यक्रम आभारी छौँ, प्रतिबद्धतामा छौँ। जनप्रतिनिधिज्यूहरूसँग जनतालाई जोड्ने कार्यक्रमको रूपमा हामीले यो विशेष कार्यक्रम निर्माण गरेका हौँ। आज कमल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूसँग हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। गौरादह नगरपालिका, त्यसैगरी गौरीगञ्ज गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूसँग हामीले यसअघि नै कार्यक्रम गरिसकेको अवस्था छ। आदरणीय श्रोतावृन्दलाई एकचोटि म कमल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरू, विशेष गरी वडा अध्यक्षज्यू, पालिका अध्यक्ष, उपाध्यक्षज्यू सहितको एकपटक पुनः जानकारी गराउन चाहन्छु। कमल गाउँपालिकाको अध्यक्षमा हुकुमसिंह राईज्यू निर्वाचित हुनुभएको छ। त्यसैगरी उपाध्यक्षमा प्रमिला नेउपाने तिवारीज्यू हुनुहुन्छ। वडा अध्यक्षमा वडा नम्बर 1 मा केदार कटवाल, वडा नम्बर 2 मा अशोक सुब्बा, वडा नम्बर 3 मा अग्निप्रसाद कोइराला, वडा नम्बर 4 मा चन्द्रप्रसाद भट्टराई, त्यसैगरी वडा नम्बर 5 मा लालबहादुर विष्ट, वडा नम्बर 6 मा नरेन्द्र भट्टराई र वडा नम्बर 7 मा पृथ्वीपति राई निर्वाचित हुनुभएको छ। उहाँहरूसँग जनप्रतिनिधिज्यूहरूको समूह पनि छ। अब हिजो निर्वाचनमा जाँदा जहाँ जहाँ जुन दल भए पनि अब प्रत्येक वडामा जनप्रतिनिधिज्यूहरूको समूह मात्रै छ। त्यहाँ दलको कुरा गौण हुन्छ र जनप्रतिनिधिज्यूहरूले त्यही भूमिका नै निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षित पनि हो। त्यसकारणले हामीले जनप्रतिनिधिज्यूहरूसँग कुरा गर्दाखेरि दलको कुरालाई त्यति धेरै प्राथमिकतामा नराख्ने पनि गरेका छौँ। अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी वडा नम्बर 6 तर्फ जान चाहन्छौँ। कमल गाउँपालिका वडा नम्बर 6 मा नरेन्द्र भट्टराईज्यू वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ र सँगसँगै जनप्रतिनिधिज्यूहरूको 5 जनाको समूह छ। अब समग्र आफ्नो जनप्रतिनिधिज्यूहरूको समूहकै तर्फबाट आफ्ना कुरा राखिदिनु हुन, वडाको समस्याका विषय, प्रतिबद्धताका विषय सँगसँगै जनताप्रति आभार प्रकट गर्ने सम्पूर्ण कुराहरू अब राखिदिनु हुन म कमल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नरेन्द्र भट्टराईज्यूलाई आग्रह गर्दछु। अबको पालोमा नरेन्द्र भट्टराईज्यू।
धन्यवाद। कार्यक्रम सञ्चालक एफएम प्लस गौरादहका स्टेसन म्यानेजर युवराज सर। 89.1 मेगाहर्जले आभारी छौँ र प्रतिबद्ध छौँ कार्यक्रमको आयोजना गरेर यहाँको सञ्चार माध्यम मार्फत कमल गाउँपालिकाका मतदाता सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हिजो हामी निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले गरेका प्रतिबद्धता, हामीले गरेका बाचाहरू पुनः आम मतदाता समक्ष सम्झाउनको लागि यो कार्यक्रम आयोजना गरेर कमल गाउँपालिकाको टिमलाई यहाँ निम्ता गरिदिनु भएकोमा सर्वप्रथम त एफएम प्लसको टिमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म नरेन्द्र भट्टराई, कमल गाउँपालिका वडा नम्बर 6 को निर्वाचित वडाध्यक्ष। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि म वडाध्यक्षको रूपमा निर्वाचित भएको थिएँ र निर्वाचित भएर 5 वर्षको कार्य अवधि पुरा गर्दै गर्दा मैले गरेका कामहरू मैले गरेका विकास निर्माण, सामाजिक गतिविधि लगायतका सम्पूर्ण सेवा प्रवाह लगायतका सम्पूर्ण कामहरूलाई मूल्याङ्कन गरेर पुनः यो 2079 साल वैशाख 30 गते भएको निर्वाचनमा मलाई पार्टीले उम्मेद्वार बनाए, वडा अध्यक्षको उम्मेद्वार बनाइरहँदा हामीलाई चाहिँ पराजित गर्नको लागि एउटा टिमै लागिरहेको अवस्थामा पनि सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हिजोका कामलाई मूल्याङ्कन गरेर र आगामी दिनमा यस व्यक्तिले चाहिँ यस वडाका लागि लगायत साथै कमल गाउँपालिकाका लागि केही गर्न सक्छ भन्ने आशा भरोसाका साथ जुन विश्वास दिएर पुनः निर्वाचित गराइदिनु भएको छ, यसका लागि म सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आभार प्रकट गर्दछु र यहाँहरूले म प्रति देखाएको भरोसा विश्वास जुन छ यसलाई म टुट्न दिने छैन भन्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। विकास निर्माणको सवालमा सम्पूर्ण चाहिँ कमलवासी 6 नम्बर वडावासी जनताले चाहे जतिको विकास निर्माण निश्चय नै गर्न सकिएको छैन। हामीसँग धेरै समस्याहरू छन्, सीमित स्रोत साधन छन्। सीमित स्रोत साधनका बीचमा समस्याहरूलाई समाधान गर्दै जाँदाखेरि हामीले धेरै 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 समस्याहरूको समाधान गरिसकेका छौँ। यो 20औं वर्षदेखि जनप्रतिनिधिविहीन रहेको अवस्था र राज्यको संरचना एउटा संरचनाबाट अर्को संरचनामा गएको अवस्थामा नीति नियमहरू निर्माण गर्नुपर्ने, बजेटको भोल्युम चाहिँ हिजो कम थियो। हिजोको अवस्थामा बजेट कम आइरहेको अवस्थामा भौतिक पूर्वाधार निर्माणमा जनताले चाहे जति अपेक्षा गरे जति विकास हुन नसकिरहेको अवस्थामा अहिले तत्काल हामी यो 74मा जब हामी निर्वाचित भएर आयौँ, एउटा ग्यापबाट चाहिँ हामी आइरहेको अवस्थामा विकास निर्माण, भौतिक संरचना निर्माणका समस्या धेरै नै चाङ भएर बसेका थिए। ती चाङहरूलाई हामीले समाधान गर्दै गर्दै एउटा लेभलमा ल्याइसकेका छौँ। र अबको अवस्थामा म यहाँ सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइलाई के पनि भन्न चाहन्छु भने भौतिक निर्माण मात्रै विकास होइन। हामीले भौतिक निर्माण बाटा पुल पुलेसालाई मात्रै विकास निर्माणको रूपमा हेर्ने देखेका छौँ। अहिलेसम्म मैले बुझेको आम मतदाताको बुझाइ यो छ। तर भौतिक निर्माण मात्रै विकास होइन। जबसम्म आर्थिक विकास र सामाजिक विकासमा हामी अघि बढ्दैनौँ तबसम्म हामीले निर्माण गरेका भौतिक संरचनाको कुनै अर्थ रहँदैन। यो कुरामा पनि आम मतदाता आमा बुवा दाजुभाइहरूलाई सचेत गराउन चाहन्छु। र हिजो हामीले यति भन्दै गर्दा भौतिक निर्माणै नगर्ने भन्ने कुरा हुँदैन। हामीले भौतिक निर्माणलाई पनि सँगसँगै लानुपर्छ। तर हामीले निर्माण गरेका भौतिक संरचनालाई कसरी सदुपयोग गर्ने र त्यहाँबाट उत्पादनमूलक नतिजा कसरी निकाल्ने भन्नेतिर अब तपाईँ हामी सबैले चासोका साथ लिनुपर्छ। कमल गाउँपालिका एउटा कृषिमा आश्रित गाउँपालिका हो। यहाँ उद्योग धन्दा ठुला छैनन्, नगण्य मात्रामा छन् र कृषिमा आश्रित गाउँपालिका भएको हुनाले किसानका समस्या, व्यापारीका समस्या, मजदुरका समस्या, यी के के समस्या छन् यिनीहरूलाई हामीले चाहिँ कसरी समाधान गर्न सक्छौँ भन्नेतिर चाहिँ अब हामीले लाग्नुपर्ने अवस्था छ। र हामीले, मैले होइन, हाम्रो पार्टीले हिजो एउटा साझा प्रतिबद्धता पत्र निकालेको छ, त्यसलाई हामी फलोअप गरेर जनताका समस्या समाधान गर्नका लागि हर मकदुर प्रयत्नरत रहनेछौँ। कतिसम्म सम्भव हुन्छ हामीले कोसिस गर्नेछौँ। हामीले बोले जति हिजोका दिनमा, हिजो हामी निर्वाचित भएर आउँदै गरेको अवस्थामा हाम्रो घोषणापत्रमा हामीले उल्लेख गरेका कुराको लगभग हामीले 90% काम सम्पन्न गर्न सफल भएका थियौँ भने आगामी यो 5 वर्षीय कार्यकालमा हाम्रो घोषणापत्रको 100% काम गर्न प्रयत्न गर्ने बाचा पनि म व्यक्त गर्न चाहन्छु। र समस्याका कुरामा भन्नुपर्दा निश्चय नै 6 नम्बर वार्डमा ठुलो समस्याको रूपमा अहिले देखा परेको रेल विभाग अन्तर्गतका किसानहरूको समस्या छ। पूर्व पश्चिम रेल यातायातको रेखाङ्कन भएर मुआब्जाको लागि अहिले सम्पूर्ण किसानहरूका जग्गा रोक्का भएका छन्। न त उहाँहरूले मुआब्जा पाउनु भएको छ, न चाहिँ ब्याङ्कबाट कुनै कारोबार गर्न पाउनु भएको छ। र यसको लागि तत्काल पहल गरेर कि चाहिँ किसानहरूलाई मुआब्जा उपलब्ध गराउनु पर्यो, होइन रेलले काम गर्दैन भनेदेखि उहाँहरूको जग्गा फुकुवा गर्नु पर्यो। यसका लागि हामी सम्बन्धित निकायमा यथाशीघ्र पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। भौतिक निर्माणकै सवालमा धेरै बाटाहरू कालो पत्रे गर्ने आम मतदाताको चासो छ। यसलाई पनि हामी प्राथमिकताको आधारमा कालो पत्रे गर्दै लाने प्रतिबद्धता जनाउन चाहन्छु। कृषिको क्षेत्रमा हामीले एउटा सोच बनाएर अघि बढ्ने कुरा अघि नै पनि मैले यहाँ भनिसकेँ। किसान र पशुपालक किसानहरूको जीवनस्तर उकास्नका लागि आज हाम्रो कृषि निर्वाहमुखी छ। एउटा निर्वाहमुखी कृषिबाट यसलाई व्यावसायिक कृषितिर लानको लागि के पहल गर्नुपर्छ, हाम्रो सिङ्गो टिमले छलफल गरेर किसानहरूलाई चाहिँ कृषिमा पेसा अँगालेकोमा गौरवान्वित हुने गरीको वातावरण सिर्जना गर्ने पक्षमा हामी लाग्नेछौँ, हाम्रो टिम लाग्नेछ। यिनी प्रतिबद्धताहरू जनाउँदै यहाँहरूको यो सञ्चार माध्यम मार्फत यहाँ आएर मेरा प्रतिबद्धता र आभार प्रकट गर्नको लागि जुन समय उपलब्ध गराउनु भएको छ, यो सिङ्गो टिमलाई पनि धन्यवाद दिँदै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद। कमल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नरेन्द्र भट्टराईज्यू, उहाँले जनताप्रति आभार प्रकट गर्दै आफ्ना प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। जनताको विश्वासमा कहीँ कतै ठेस नलाग्ने गरी पहल प्रयत्न गर्ने र प्रतिबद्धता घोषणापत्रमा भएका कुराहरू पुरा गर्ने पुनः प्रतिबद्धता पनि गर्नुभएको छ। उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु पुनः प्रतिबद्धताका लागि। आदरणीय श्रोतावृन्द, तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। हामीले सामाजिक सञ्जालबाट पनि कार्यक्रम हेर्न सकिने व्यवस्था पनि मिलाएका छौँ, तपाईँ हेरि पनि रहनु भएको छ। कमल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूसँग आज हामी विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आभारी छौँ, प्रतिबद्ध छौँ। पक्कै पनि जनप्रतिनिधिज्यूहरूले गरेका प्रतिबद्धता तपाईहरूका मनमा छन् र पुनर्प्रतिबद्धता के गर्नुभयो यी हामीसँग पनि सुरक्षित रहनेछन् र यो विषयमा समय समयमा हामीले उहाँहरूलाई एउटा सञ्चार माध्यमको नाताले झकझक्याउन पनि पाउँछौँ र यहाँहरूले पनि झकझक्याउनुपर्छ। घर घरमा जो हुनुहुन्छ, गाउँमा आफ्नो समाजमा हुनुहुन्छ, समस्या के हुन्, तपाईँले यी प्रतिबद्धता गर्नुभएको थियो, भुल्दै हुनुहुन्छ भने झकझक्याउनुपर्छ उहाँहरूलाई। त्यो कुरा जनताको पनि चनाखो रहनुपर्ने अवस्था हुन्छ नै। अब म धेरै कुरा नगरिकन अब हामीसँग कमल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय चन्द्रप्रसाद भट्टराईज्यू हुनुहुन्छ। वडा नम्बर 4 का समस्या के हुन्, जनतासँग गरिएका प्रतिबद्धता के हुन्, ती प्रतिबद्धताप्रति कतिको प्रतिबद्ध हुनुहुन्छ अब निर्वाचित भइसकेपछिको अवस्थामा, सँगसँगै अब वडावासीलाई उहाँले प्रकट गर्ने आभार आफ्नो ठाउँमा छँदैछ। समग्रमा वडा नम्बर 4 को विषयमा आफ्नो समूहकै तर्फबाट आफ्ना कुरा राखिदिनु हुन आग्रह गर्दछु। अबको पालोमा कमल 4 का वडा अध्यक्ष आदरणीय चन्द्रप्रसाद भट्टराईज्यू।
धन्यवाद। सर्वप्रथम म गौरादह एफएमलाई धन्यवाद दिन चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा कमल गाउँपालिकाका उपाध्यक्ष प्रमिला नेउपाने तिवारी लगायत वडा नम्बर 7 का वडाध्यक्ष पृथ्वीपति राई, वडा नम्बर 6 का नरेन्द्र प्रसाद भट्टराईलाई पनि म धन्यवाद दिन चाहन्छु। र मलाई 2079 सालको वैशाख 30 गतेमा कमल गाउँपालिका वडा नम्बर 4 का मतदाताहरूले यसरी माया गर्नुभयो र मलाई यो गरिमामय ठाउँमा पुर्याउनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। यसरी मैले यो चुनावको स्थानीय चुनावको दौडानमा यहाँहरूसँग धेरै मैले प्रतिबद्धता जाहेर त गरेको छुइनँ, तैपनि मेरो एउटा प्रतिबद्धता छ, एक घर एक करेसाबारी अनिवार्य हुनुपर्छ र हामीले आफ्नै बारीमा हरियो ताजा सागसब्जी उत्पादन गरेर खानुपर्छ र यसको हिसाबमा हामी वडा नम्बर 4 मा जम्मा 1850 घर परिवारले 4 महिना मात्र हामीले आफ्नो खेतबारीमा उत्पादन खायौँ भने र 8 महिना किन्यौँ भने पनि हामी लगभग 3 करोड लगभगको हामीले बाहिरबाट खानुपर्ने अवस्था डाटाले देखाउँदैछ। यसको अन्त्य गर्नको लागि पनि एक घर एक करेसाबारी मेरो प्रतिबद्धता थियो। यसलाई अब हामी प्राय ग्रामीण क्षेत्रमा र कृषि क्षेत्रमा आधारित भएको हुनाले यसलाई हिजो हामी निर्वाहमुखी थियौँ भने क्रमै रूपले यसलाई व्यावसायिक रूपले अगाडि बढाउनुपर्छ भन्ने कुरा मेरो पहिलो प्राथमिकता थियो र विकास निर्माणका विभिन्न कामहरूमा प्राथमिकताको आधारमा तपाईहरूसँगै बसेर योजनाहरू बनाउनेछु र आफ्नो बजेटले आफ्नो सिलिङ बजेटले भ्याएसम्म के कति कामहरू गर्न सकिन्छ ती कामहरू तपाईँ हामी बिचमै बसेर छलफल गरौँ र एउटा एउटा योजनाहरू चाहिँ हामी गर्न सकौँ आफ्नो बजेटले भ्याएसम्म भन्ने कुरा पनि तपाईँहरूसँग गरेको थिएँ र यो भोलि पनि तपाईँहरूसँगै बसेर यो काम गर्नेछु। यसमा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। अब वार्डले गर्ने भन्दा माथिका गाउँपालिका, प्रदेश र सङ्घीय सरकारसँग हामीले कुन कुन योजनाहरू कुन कुन अवस्थामा जाने भन्ने कुरामा पनि तपाईँहरूसँग छलफल गरेर ती योजनाहरू चाहिँ सम्बन्धित निकायमा पेश गरी त्यसको पछाडि तागेता गर्ने काम चाहिँ मैले गर्नेछु भन्ने कुरा पनि तपाईँहरूसँग प्रतिबद्धता जाहेर गरेको थिएँ। कमल गाउँपालिकाको वडा नम्बर 4 कृषि क्षेत्रमा आधारित भएको हुनाले विशेष गरेर हामीले 5 वर्षभित्रमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 5 वर्ष योजनाहरू मैले बनाएको छु। त्यसमा तपाईँहरूको साथ बिना यो कार्यक्रम सम्भव छैन भन्ने कुरा पनि मैले पहिला पनि गरेको थिएँ र यो कार्यक्रम मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले कृषिलाई व्यवस्थित र मर्यादित तरिकाले अगाडि बढाउन सक्यौँ भने यो देशको विकास सम्भावना छैन। र यसको मूल नारा भनेको मैले त्यतिखेर पनि भनेको थिएँ, स्व उत्पादन र स्वदेशी उत्पादनको भरपुर प्रयोग गरौँ, विदेशी मुद्राको बचत गरी देश निर्माणमा लगाउँ भन्ने कुरा मेरो अहिले पनि यो प्रतिबद्धता छ। र कमल गाउँपालिका वडा नम्बर 4 ले मात्रै यो सम्भव नभएको हुना वडा नम्बर 4 बाट यो योजनाहरू सुरु भएपछि देशैव्यापी रूपमा योजनाहरू चाहिँ नेपाल सरकारले लागू गर्यो भने उत्पादनको क्षेत्रमा अत्याधिक उत्पादित वस्तुहरू हामी विदेश निर्यात गर्न सक्छौँ र अहिलेको विश्वको खाद्य सङ्कटलाई नेपालबाट चाहिँ टार्न सक्छ र विदेशी मुद्राहरू आर्जन पनि गर्न सक्छ र विदेशबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जति पनि रेमिटेन्सको रूपमा पठाइएको पैसाहरू सञ्चित भएर देशमा ठुला ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू खोलेर स्वदेशमै विदेशीभन्दा धेरै राम्रो आर्थिक उपार्जन गर्न सकिन्छ। र मूल भनेको कृषिमा आधारित, सर्वप्रथम भनेको स्व उत्पादन, स्वदेशी उत्पादनलाई प्रयोग गरौँ, विदेशी मुद्राको बचत गरी देश निर्माणमा लगाउँ भन्ने कुरा मूल मन्त्रका साथ वडा नम्बर 4 बाट सुरु गरी यो कार्यक्रम यस एफएम मार्फत नेपाल सरकारको कानमा जाओस् र योजनाहरू बनाउँदाखेरि यस्ता खालका योजनाहरू जुन आज कृषिमा देखिएका विकृतिहरू छन्, जो साँच्चै मेहनत गर्छ, जसले परिश्रम गर्छ, जसले उत्पादन गर्छ त्यसको मूल्याङ्कन छैन। जसले कुनै फर्म वा संस्था दर्ता गर्छ र उसले त्यसमार्फत आफ्नो पहुँचका आधारमा ती योजनाहरू पारेर अनुदानका योजनाहरू उसको हातमा मात्रै पर्ने, जो मेहनती किसान छ उसले केही पनि नपाउने अवस्थाको वडा नम्बर 4 बाट हामी अन्त्य गर्दै यो सन्देश देशैभरि पुर्याउने कोसिस गर्नेछु भन्ने कुरा पनि यहाँहरू अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, बाटाघाटा पुल पुल्यासा मात्रै बनाएर सम्भावना छैन। सबभन्दा पहिला चेतनाको अभिवृद्धि गर्नुपर्छ र हरेक वडावासीलाई यो चेतनामूलक कार्यक्रम सञ्चालन गरी आर्थिक उपार्जनको बाटोमा अगाडि बढाउने कुरा प्रतिबद्धता जाहेर गर्दछु। र शिक्षा क्षेत्रमा अहिलेको स्थितिमा हामीले देखेका छौँ अङ्ग्रेजी माध्यम अनिवार्य चाहियो भन्ने खालको, किनभने नेपालमा रोजगारीको सिर्जना नभएर हरेक मान्छेले रहरले होइन बाध्यताले अङ्ग्रेजी स्कुल जो पनि धेरै महँगो पैसा तिरेर खर्च गरेर जानुभएको छ। यसको लागि चाहिँ विद्यालयमा के कसरी गुणस्तरीय र अभिभावकहरूलाई र विद्यार्थीहरूलाई विश्वास पार्न सकिन्छ, यो कुरामा पनि अभिभावक हामी बसेर यसको सल्लाह गरेर अगाडि बढ्नेछु। र एउटा स्कुल जुन मेरै घरको छेउको वडा नम्बर 5 मा हामीले पहिलाको जम्मा हामीले 200-300 विद्यार्थी पढ्ने स्कुलमा केही वर्ष गिर्दो अवस्थामा भएर योभन्दा अगाडि जम्मा 35 जना विद्यार्थीहरू अध्ययन गर्दै थिए। जम्मा त्यहाँको हिसाब गर्दाखेरि 6 कि 7 जना चाहिँ स्टाफहरू हुनुहुन्थ्यो। यसको लागि हामीले अभियानको रूपमा सञ्चालन गऱ्यौँ। हरेक प्राइभेट सेक्टरमा पढ्नेको घरमा गयौँ। त्यस पछाडि हामीले भयौँ यो स्कुल अङ्ग्रेजी माध्यमबाट सञ्चालन हुँदैछ, तपाईँहरू सोच्नुहोस्, तपाईँहरू सल्लाह गर्नुहोस्, यसमा ल्याउनुहोस्, धेरै राम्रो पढाइ हुन्छ भनेपछि हामीले 170 जना विद्यार्थी भेला पारेर एक वर्ष कार्यकाल पुरा गर्नुभयो र उहाँको नतिजा धेरै राम्रो छ। किनभने अङ्ग्रेजी स्कुलमा जुन चाहिँ भोलि पर्सि जाँचमा आउँछ त्यो मात्रै क्वेसनहरू लेखाउने, त्यसैले मात्रै घोकाउने र त्यसले मार्क्स बढी आउने देखिन्छ र भित्री ज्ञानहरू केही नभएको मात्रै पास गरो यति नम्बर ल्यायो भन्ने स्थितिको अन्त्य गर्नको लागि चाहिँ हामी घर घरमा गएर चाहिँ नेपाल सरकारले लगानी गरेका स्कुलहरूमा भर्ना गर्ने कार्यक्रम पनि हामी अभियानको रूपमा अगाडि बढाउनेछौँ भन्ने कुरा पनि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विविध समस्याहरूको समाधान तपाईँ हाम्रो बिचमा बसेर समाधान गर्न सकिन्छ भन्ने कुरा पनि पहिला पनि भनेको थिएँ, यो फेरि दोहोऱ्याउन चाहन्छु। यति भन्दै मेरो छोटो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कमल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय चन्द्रप्रसाद भट्टराईज्यू। आदरणीय श्रोता, चन्द्रप्रसाद भट्टराईज्यूले वडा अध्यक्षका तर्फबाट वडा अध्यक्ष भइसकेपछि आफूले गरेका प्रतिबद्धता बाचाहरूको सन्दर्भमा पुनः प्रतिबद्धता जाहेर गर्नुभएको छ र प्रतिबद्धता अनुसार वडामा विकास निर्माणका गतिविधिदेखि क्षमता विकाससम्मका कार्यक्रमहरू अगाडि बढ्ने, शिक्षामा गुणस्तर कायम गर्नका निमित्त वडाले प्राथमिकता दिने, कृषिको क्षेत्रमा प्राथमिकता दिने लगायतका आफ्ना कुराहरू राखिसक्नु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरी पनि रहनु भएको छ। आदरणीय श्रोतावृन्द, कमल गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई स्वागत गर्दै उहाँहरूले जनतासँग गरेका प्रतिबद्धताहरू पुनर्ताजगी गराउने यो विशेष कार्यक्रम आभारी छौँ, प्रतिबद्ध छौँ सुनिरहनु भएको छ। कार्यक्रममा वर्षाको समय पानी परेका कारण केही जनप्रतिनिधिज्यूहरू आउँदै पनि हुनुहुन्छ। कार्यक्रमलाई हामी अगाडि बढाइरहेको अवस्था पनि छ। अब भने हामी कार्यक्रमको आज उपस्थित जनप्रतिनिधिज्यूहरूमा उपाध्यक्षज्यूसम्म आइपुगेका छौँ। कमल गाउँपालिकामा प्रमिला नेउपाने तिवारीज्यू उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ। उपाध्यक्षका आफ्नै जिम्मेवारीहरू हुन्छन्, निश्चित तोकिएका जिम्मेवारीहरू पनि हुन्छन्। विशेष गरी महिलाका सन्दर्भमा काम गर्ने मात्र कुरा होइन, न्यायको सन्दर्भको कुरा, अनुगमनका विषयका कुरा, त्यो अनुगमन भौतिक विकास निर्माणदेखि बजार अनुगमनसम्मका विषयहरू जुन कार्यक्षेत्र अन्तर्गत पर्दछन् ती भित्र रहेर प्रभावकारी कार्य सम्पादन गर्नुपर्ने पनि हुन्छ। उपाध्यक्षज्यूले जनतासँग जाँदै गर्दाखेरि के कस्ता प्रतिबद्धताहरू जाहेर गर्नुभएको थियो, ती प्रतिबद्धता अब निर्वाचित भएर उपाध्यक्ष भइसकेपछि उहाँ ती प्रतिबद्धता पुरा गर्न कति प्रतिबद्ध हुनुहुन्छ, जनताका बीचमा के भन्नुभएको थियो, कमलमा समस्याहरू के हुन्, समग्रमा ती विषयमा आफ्ना कुरा राखिदिनु हुन म कमल गाउँपालिकाका नवनिर्वाचित उपाध्यक्ष आदरणीय प्रमिला नेउपाने तिवारीज्यूलाई आग्रह गर्दछु। अबको पालोमा उपाध्यक्ष प्रमिला नेउपाने तिवारीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक। सर्वप्रथम त एफएम प्लस गौरादलाई धन्यवाद दिन चाहन्छु, किनकि दर्शक श्रोता समक्ष हामीलाई जोड्नु भएकोमा। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई विश्वास गरेर कमल गाउँपालिकाको जिम्मेवारी दिनुभएकोमा सर्वप्रथम हजुरहरूप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छु र हामीलाई माया र विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएकोमा अत्यन्तै हर्षित पनि हुन चाहन्छु। आगामी दिनमा हिजो चुनावी दौरानमा मत माग्ने क्रममा हजुरहरू समक्ष आइरहँदाखेरि हामीले विभिन्न बाचाहरू गरेका थियौँ। ती बाचाहरूलाई मैले कहिले पनि भुल्ने छैन। म लगायत हाम्रो 37 जनाको टिमले हामीले कहिले भुल्ने छैनौँ। हामीले काम गर्ने क्रममा नीति नियमले उपाध्यक्षको काम कर्तव्यमा न्यायिक क्षेत्र हेर्ने रहेको छ। न्यायका क्षेत्रमा महिला दिदीबहिनीहरूका कैयौँ समस्याहरू रहेका छन्। यी समस्याहरूलाई हामीले समाधान गर्दै लानेछौँ। सबै समस्याहरू समाधान गर्नका लागि प्रत्येक वार्ड वार्डमा मेलमिलाप केन्द्रहरू रहेका छन्। हामी गाउँपालिकामा रहेर पनि न्याय सम्पादन गर्नेछौँ र अनुगमनका कुराहरूमा पनि हामी अनुगमनमा विज्ञ टोली खटाएर गुणस्तरका कुराहरूमा हामी एकदमै ध्यान दिनेछौँ, किनकि गुणस्तरमा ध्यान दिएन भने हामीले काम गर्दाखेरि पनि धेरै समस्याहरू हुने गर्दछन्। हाम्रा बजेटहरूका कुराहरूमा चाहिँ त्यहाँ तलमाथि हुन सक्छ। यसर्थ गुणस्तरीय निर्माणका कुरामा हाम्रो ध्यान जानेछ, हामी कटिबद्ध भएर लाग्नेछौँ। यसमा हजुरहरूलाई म विश्वस्त गराउन चाहन्छु। कमल गाउँपालिकालाई हाम्रो कमल राम्रो कमल, समृद्ध गाउँपालिका आजको आवश्यकता भन्ने नारालाई सार्थक बनाउनमा हामी सम्पूर्ण कटिबद्ध भएर लाग्नेछौँ। म हजुरहरू समक्ष के पनि भन्न चाहन्छु भने हिजोको गाउँपालिका जस्तो आज नहोस्, किनकि हामी यसलाई अर्को एउटा नमुना गाउँपालिकाको रूपमा प्रस्तुत गर्नेछौँ। किनकि हामी एउटा युवा टिम आएका छौँ। अहिले सबै सातैवटा वडामा हाम्रा वडाध्यक्षहरू युवा इनर्जेटिक टिम आएको छ। अध्यक्षसहितको टिम पनि अलिकति युवा नै छौँ र हामीमा एउटा भिजन रहेको छ। हामी कृषि क्षेत्र, शिक्षा क्षेत्र, न्याय क्षेत्र सबैलाई हामी समेटेर एउटा नयाँ ढङ्गले प्लानिङ गरेर यसलाई लैजाने नै छौँ र शिक्षाका यावत समस्याहरूलाई समाधान गर्नेछौँ हामीले आगामी दिनमा। किसानका विभिन्न समस्याहरू, किसान लक्षित कार्यक्रमहरू हामी ल्याउनेछौँ, किनभने हाम्रो कृषि क्षेत्र नै कमल गाउँपालिकाको दिगो विकास हो। किनकि यहाँ धेरै उद्योग धन्दा छैनन्, कृषि र पशु नै यो क्षेत्रको चाहिँ प्रमुख आम्दानीको स्रोत हो। अहिलेको समस्याको रूपमा रहेको आर्थिक मन्दीलाई चिर्दै हामीले किसानहरूलाई आफूलाई आवश्यक पर्ने चामल, दाल लगायतका सम्पूर्ण कुरा उत्पादन गर्ने कुरामा पनि ध्यान राख्नेछौँ, किनकि अहिले खाद्यान्न सङ्कट हुने अवस्था पनि देखिँदै आएको छ। यसै गरी हामी विकासका क्षेत्रमा जोड्न चाहन्छौँ। हिजो रहेका अपुरा कामहरू हामी अवश्य पुरा गर्नेछौँ। तिनै कुराहरूलाई जोडेर हामी जानेछौँ। नयाँ आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा नयाँ बाटाघाटाहरू, बजारहरू व्यवस्थित गर्नेछौँ। हाट बजारहरूमा रहेका समस्याहरू समाधान गर्नेछौँ र बिजुलीका, खानेपानीका यावत समस्याहरू कमल गाउँपालिकामा रहेका छन्। यी सम्पूर्ण कुरालाई हामी समाधान गर्नेछौँ। हाम्रो टिमले समाधान गर्न लाग्ने नै छ। र हाम्रो कमल गाउँपालिकामा केही क्षेत्रहरू पर्यटकीय क्षेत्र बनिरहेका छन्। यिनीहरूलाई पनि हामी विकासका रूपमा, आम्दानीको स्रोतका रूपमा यिनीहरूका प्रवर्धन गरेर जाने नै छौँ र बजेटहरू पनि आइरहेका छन्। जस्तो साधुओली पर्यटकीय क्षेत्र एकदम ठुलो नै रहेको छ। यसलाई चाहिँ हाम्रो यो दमकको पनि सेन्टर भएको हुनाले ठुलो पर्यटन क्षेत्रको रूपमा हामी विकास गर्नेछौँ, यसलाई विकास गर्दै जानेछौँ। यसै गरी तटबन्धनका समस्याहरू रहेका छन्, खोला नदी कटानका समस्याहरू रहेका छन्। केही हामीले तटबन्धनका कामहरू गरिसकेका छौँ भने अरू अन्य अपुरा ती तटबन्धनका कामहरू पनि पुरा गर्नेछौँ। र हाम्रा रतुवामै वृक्षारोपणका आयोजनाहरू यसमा पनि हामी लाग्ने नै छौँ। र फेरि पनि म एकचोटि के भन्न चाहन्छु भने हामी काम गर्छौँ, धेरै बोल्दैनौँ। हाम्रो प्रतिबद्धतामा हामी कटिबद्ध रहन्छौँ। हामीले दिनरात नभनिकन काममा खट्नेछौँ। अहिले हामी बजेटिङको काम गरिरहेका छौँ। हामी कस्ता योजनालाई प्राथमिकता दिने भन्ने पनि हामीलाई एक किसिमको माइन्डमा चाहिँ घुमिरहेको छ। यसर्थ हजुरहरूले विश्वास गर्नुभएको विश्वासलाई कहिल्यै पनि मर्न दिने छैनौँ। आगामी 5 वर्षमा हिजोको कमल गाउँपालिका अझ उत्कृष्ट समृद्ध कमल भएर रहने नै छ। फेरि पनि एकचोटि यो एफएम प्लस गौरादले हामीलाई हजुरहरू समक्ष लाइभ फेसबुक, सामाजिक सञ्जाल लगायतका सम्पूर्ण देश विदेशमा चाहिँ हाम्रा आवाजहरू बुलन्द गर्नलाई, जोड्नलाई सहयोग गरिदिनु भएकोमा फेरि पनि एकचोटि धन्यवाद भन्दै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि हजुरहरूले अमूल्य मत दिएर यो सेवा गर्ने अवसर प्रदान गरिदिनु भएकोमा आभार प्रकट गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय श्रोतावृन्द, तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत विशेष कार्यक्रम आभारी छौँ प्रतिबद्ध छौँ सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन र नेपाली पात्रो एप्लिकेसनबाट हामीले कार्यक्रमलाई यहाँहरूसम्म पुर्याउनका निमित्त कुनै कसर नराख्ने प्रयास पनि गर्ने गर्दछौँ। त्यस अन्तर्गत हामीले रेडियोलाई सामाजिक सञ्जालमा पनि प्रसारण गर्दै आएका छौँ र कतिपय कार्यक्रमहरू हामीले भिडियो प्रविधि मार्फत पनि सामाजिक सञ्जालबाट प्रसारण पनि गर्दै आएका छौँ। तपाईँले हाम्रो Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि हाम्रा कतिपय कार्यक्रमहरू सुन्दै हेर्दै आउनुभएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछिको यो विशेष कार्यक्रम हो। जनतासम्म पुग्दै गर्दाखेरि जनप्रतिनिधिज्यूहरूले जनप्रतिनिधि हुनुभन्दा अगाडि केही बाचा गर्नुभएको हुन्छ, जनतासँग गएर यो काम हामी गर्छौँ भन्नुभएको हुन्छ, दुःख सुखमा साथ दिन्छौँ, आफ्नो पालिकामा यो परिवर्तन गर्छौँ, वडामा यस्ता परिवर्तन गर्छौँ, तपाईँ हाम्रा दुःख सुखमा हामी यसरी जोडिन्छौँ भनेर एउटा बाचा गर्नुभएको छ। ती बाचाहरू निर्वाचित भइसकेपछि ती प्रतिबद्धताहरू सम्झिने, अझ पुनर्प्रतिबद्धता जाहेर गर्ने र त्यो दिशामा जनप्रतिनिधिज्यूहरू लाग्दिनुहुन्छ भन्ने नै अपेक्षासहित यो कार्यक्रम हामीले निर्माण गरेका हौँ। आज हामी कमल गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूसँग कार्यक्रम सञ्चालन गरिरहेका छौँ र वडा अध्यक्षज्यूहरूका कुरा सुन्ने क्रममा अब हामी कमल गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षका कुरा सुन्न गइरहेका छौँ। कमल 3 मा अग्निप्रसाद कोइरालाज्यू वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले जनतासँग के कस्ता बाचा गर्नुभएको छ, वडाका समस्याहरू के हुन्, तिनलाई समाधान गर्ने, बाचा पुरा गर्ने कुरा के छ, सँगसँगै वडावासी जसले उहाँलाई मतदान गर्नुभयो, विजय गराउनुभयो, हाम्रो जनप्रतिनिधि हुन योग्य चाहिँ उहाँ हुनुहुन्छ है भनेर उहाँलाई निर्वाचित गर्नुभयो, उहाँहरूप्रति पक्कै पनि आभार पनि अध्यक्षज्यूले प्रकट गर्नुहुन्छ। अबको पालोमा म जोड्न चाहन्छु कमल गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय अग्निप्रसाद कोइरालाज्यूलाई। अबको पालोमा अग्नि कोइरालाज्यू।
सर्वप्रथम त एफएम प्लस परिवारप्रति आभार व्यक्त गर्दछु यस कार्यक्रमका निम्ति। वैशाख 30 गतेको निर्वाचनबाट हामीलाई निर्वाचित गराउनुहुने सम्पूर्ण मेरो वडावासी अथवा कमल 3 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति हार्दिक आभार प्रकट गर्दछु। यसरी नै मेरो विजयका निम्ति र मेरो टिमको विजयका निम्ति शुभेच्छा प्रकट गर्नुहुने विभिन्न सङ्घ संस्था देश विदेशबाट आफ्ना परिवार मार्फत मतदान गर्न उत्प्रेरित गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र निर्वाचनका क्रममा हामीले घोषणापत्रमा उल्लेख गरिरहेका कुराहरू पुरा गर्छौँ भनेर लागेका थियौँ। त्यसमा हाम्रो वडामा देखिएका समस्याहरू थुप्रै छन्। वडाको सिलिङ बजेटबाट कति पुरा गर्न सकिन्छ भन्ने कुरा हो। त्यसमा एक वर्ष पुरा नभई अर्को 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 वर्ष गर्दै जाँदा 5 वर्षमा थुप्रै काम गर्न सकेला। त्यसमा पनि प्राथमिकताको क्रममा हाम्रो वडामा देखिएको अहिले खानेपानीको समस्या, खानेपानी छ तर पर्याप्तता छैन। हामी साँच्चै भन्नुपर्दा हावाको पैसा तिरिरहेका छौँ, हावाले मिटर उठाइरहेको छ, बिल तिरिरहेका छौँ। राति 9 बजीदेखि बिहान पानी हुँदैन। बिहान उठेर पहिले पानी थाप्ने मान्छेले हावाको पैसा तिर्छ। यो अवस्थाबाट छुटकारा पाउनका निम्ति हामी पहिले खानेपानीलाई पहल गर्दछौँ। खानेपानीको लागि ठुलो बजेट चाहिने हुँदा त्यो बजेट हाम्रो वडाको सिलिङ बजेटले पक्कै पुग्दैन। त्यसका लागि प्रदेश सरकार अथवा सङ्घीय सरकारसँग पहल गर्ने कुरा छ। त्यसमा प्रदेश सरकारलाई त हिजो मात्रै मैले लिखित रूपमा प्रदेश सरकारको प्रतिनिधित्व गर्ने हाम्रो प्रदेशका सांसद मार्फत हिजो मात्रै मैले प्रस्तुत पठाइसकेको छु खानेपानीको लागि अथवा केही मागहरू, थप मागहरू प्रदेश जुन चाहिँ वडाले वा पालिकाबाट हामी पुरा गर्न सक्दैनौँ, ती मागहरू पठाइसकेका छौँ। त्यसमध्ये खानेपानीको समस्या एउटा थियो। अब बाटोघाटोका समस्याहरू त छँदैछन्, त्यसमा पनि केही बाटोघाटो बनिसकेका छन्। अब अधुरा बाटाहरू पुरा गर्ने हाम्रो त्यो प्रतिबद्धता छ। अर्को धेरै लामो दूरी जोड्ने, छोटा दूरीका बाटा चाहिँ बने तर लामो दूरी जोड्ने बाटोहरू चाहिँ कम बनेको, त्यसमध्येको लामो दूरी जोड्ने बाटो उपेक्षामा परे जस्तो लाग्ने एउटा केर्खा बजार हुँदै गुरुङटोल भलायो डाँडा हुँदै समयगढ आएर एउटा बैगुन्दुरा जाने, अर्को यता गौरादा आउने बाटो छ, लामो दूरीको बाटो। यो त्यो गुरुङटोलबाट झर्ने बाटो चाहिँ अहिलेसम्म बनेको छैन। त्यो बाटोका लागि चाहिँ प्राथमिकतामा, पहिलो नम्बर प्राथमिकतामा राखिएको थियो। पहिले पनि माथि प्रदेशबाट परेको भनिएको थियो, तर अहिलेसम्म त्यो आएन। त्यसकारण फेरि पनि त्यसलाई फलोअप गरिएको छ। त्यस्तै हामीले पूर्वाधार निर्माणका कुराहरू त क्रमिक रूपमा बनिरहलान्, तर पूर्वाधार मात्रै सबै कुरा होइन। मानिसको स्वास्थ्य, शिक्षा हरेक कुरामा बढी जोड दिनुपर्छ। सबभन्दा बढी शिक्षा भनिरहँदा हामी डिग्री होल्डर चाहिँ धेरै भयौँ होला, तर रोजगारी छैन। अनि रोजगारी बिनाको शिक्षा अथवा शिक्षाले हामीलाई केही दिन सकेन भने त्यसको औचित्य के? त्यसकारण रोजगारी सिर्जना गर्नुपर्छ भन्ने कुरा लागेको छ। रोजगारीको अवसर हामी सिर्जना गर्छौँ भनेका थियौँ। त्यसका लागि जसरी कृषिमा हामीले अनुदानहरू दिँदै गएका छौँ, उद्योग व्यवसाय सञ्चालन गर्नेलाई पनि अनुदान दिने नियम बनाउने हो भने उत्प्रेरित हुन्छन्, उद्यमी बन्छन्। अनि उद्यमी बन्दा एउटा उद्योगले कृषिमा गर्ने मान्छेले दुई चारजनालाई रोजगारी दिएला, एउटा उद्योगले अलि बढी रोजगारी दिन्छ। त्यसकारण कृषिभन्दा उद्योगबाट रोजगारी बढी सिर्जना हुन्छ। त्यसकारण कृषिलाई सँगै उद्योगलाई पनि प्रश्रय दिनुपर्छ भन्ने लागेर हामी उद्यम चलाउने, कम्तीमा 10-20 जनालाई रोजगार दिने, व्यवसायीहरूलाई अनुदान दिएर पनि उत्प्रेरित गर्नुपर्छ भन्ने दिशामा हामी लागेका छौँ। त्यो गर्छौँ हामी। प्रतिबद्धता जुन हामीले पहिले वडावासीहरूमा गरेका छौँ त्यो पुरा गर्न लाग्छौँ हामी। हामीले जति बोलेका छौँ पुरा गर्न नसकिने कुरा बोलेको छैन। त्यसकारण हामीले बोलेका र लेखेका प्रतिबद्धता वडाको प्रतिबद्धता पत्रमा वा पालिकाको प्रतिबद्धता पत्रमा जे भनिएका छन् त्यो पुरा हुन नसक्ने कुरा केही पनि बोलिएका छैनन्, सबै पुरा हुन्छन्। जहाँसम्म अहिलेसम्म बोलेको कुरालाई पुरा म गर्दिनँ भन्ने स्वभाव मसँग नरहेको कारण पनि कि नसक्ने कुरा बोल्दै बोल्दिनँ, बोलेपछि पुरा गर्नुपर्छ भन्ने छ। बोलेको वचन फिर्ता लिनु हुँदैन भन्ने मान्यता भएका कारण बरु थोर बोल्ने, काम धेर गर्ने भएका कारण आवश्यकता अनुसारका काम हामी गर्दै जाँदैछौँ। केर्खा कमल 3मा सबभन्दा ठुलो समस्या केर्खा खोला र कमल खोलाको अनि ढ्याङ्ग्रे खोला, तिनवटा खोलाको प्रताडनामा वडा 3 वासी, कमल 3 वासीहरू रहनु भएको छ। त्यो खोलाको तटबन्धनका लागि, पाइलिङका लागि बजेट विनियोजन गर्ने, वडाले त धेरै बजेट विनियोजन गर्न सक्दैन, तर सङ्घीय सरकार, प्रदेश सरकारहरूबाट माग गरेर त्यो खोलाको समस्या पनि समाधान गर्ने कुरा छ। अर्को विद्युतीकरणका कुरा छन्। उद्योग व्यवसायलाई उत्प्रेरित गर्ने भनिरहेका छौँ, तर टु फेजका लाइनहरू छन् जहाँबाट उद्योगहरू चलाउन उद्योगहरूका लागि पर्याप्त विद्युत पुग्दैन। त्यसकारण विद्युतीकरणका निम्ति पनि, विद्युत विस्तारका निम्ति पनि हामी पहल गर्नेछौँ। त्यसको लागि पहल सुरु भएको छ। सायद हामी भोलि नै डेलिगेसन लिएर विद्युत प्राधिकरणमा जाँदैछौँ। हामीले त्यो सबै फाइलहरू बनाइसकेका छौँ। सबै टोल विकासहरू मार्फत कलेक्सन गरेका छौँ। एउटा टोल विकासको आउन बाँकी छन्, अरू 7-8वटा टोल विकासको आइसकेका छन्। भोलि हामी त्यो पनि लिएर कलेक्सन गरेर जाँदैछौँ। थुप्रै समस्याहरू छन्, तर ती समाधान गर्नका निम्ति हाम्रो मन हुँदा पनि मुख्य कुरा चाहिँ धन रहेछ। तन र मनले चाहिँ हामी लागिरहेका छौँ, धनले चाहिँ हामीलाई अप्ठ्यारो पार्दो रहेछ। त्यसकारण हामीले हाम्रो पहुँचले नपुगेका कुराहरू माथिल्लो तहमा, माथिल्लो निकायमा हामी पहल गर्नेछौँ। अब कतिपय कुराहरू सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट पुरा नहुने एनजिओ आइएनजिओहरूले पनि विशेष ठाउँहरूमा लगानी गरिरहेको पाइन्छ। तिनीहरूको समन्वयमा त्यस्ता एनजिओ आइएनजिओबाट लगानी हुने र बन्ने सानातिना योजनाहरू पनि ल्याउन हामी प्रयत्न गर्नेछौँ। तिनीहरूसँगको समन्वयमा त्यस्ता योजनाहरू जो चाहिँ आफ्नो वडाका लागि, वडाको विकासका लागि, वडावासीहरूको शिक्षा स्वास्थ्यका लागि गर्न सकिन्छ भन्ने लागेको छ। कमलवासी, कमल तीनवासीहरूको सहयोग भएमा हामी त्यो गर्न सक्नेछौँ। आगामी दिनहरूमा पनि जसरी मलाई निर्वाचित गराउन, मेरो टिमलाई निर्वाचित गराउन जसरी सकारात्मक सोचका साथ तपाईँहरूले लाग्नुभयो, तपाईँहरूले सहयोग गर्नुभयो, त्यसरी नै विकासका लागि, विकासका काममा मबाट कुनै पूर्वाग्रह हुने छैन र पूर्वाग्रह रहित वातावरणमा काम गर्न सहयोग गरिरहनु भए या चुनावभन्दा अगाडि 30 गतेभन्दा अगाडि हामी पक्ष विपक्ष भयौँ होला, तर अब पक्ष विपक्ष हुँदैन। मेरो विपक्षमै मत हाल्नु भएको भए पनि मलाई मेरै पक्षको सम्झेर सहयोग गरिदिनु भए तपाईँहरूप्रति म अझै पनि आभार हुन्छु र कतै पनि विवादमा नमुछिकन काम गर्न पाए धेरै काम हुन सक्छ। त्यसकारण कुनै पनि काममा भाँजो नहालिकन सहयोग गरिदिनुहुन्छ भन्ने आश गर्छु कमलवासीहरूसँग। त्यसकारण विगतका दिनहरूमा पनि काम नभएका होइनन्, भएका छन् कमल तिनमा, तर त्योभन्दा बढी काम गर्ने प्रयत्न रहनेछ, गर्छौँ। हाम्रो टिम त्यो कुरा गर्नमा सक्षम बन्नेछ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कमल गाउँपालिका वडा नम्बर 3 का नवनिर्वाचित वडा अध्यक्ष आदरणीय अग्निप्रसाद कोइरालाज्यू, कमल 3 का वडा अध्यक्षका कुरा तपाईहरूले सुनिहाल्नुभयो। उहाँले आफ्नो प्रतिबद्धता पत्रमा आफूहरूले पुरा नहुने खालका प्रतिबद्धता व्यक्त नगरेको र जनता बीचमा गएर आश्वासन मात्रै बाँड्ने काम नगरेको, पुरा हुने प्रतिबद्धतै गरेका कारणले गर्दाखेरि ती प्रतिबद्धताहरू पुरा गर्ने पुनर्प्रतिबद्धता आज निर्वाचित भइसकेपछि एफएम प्लसको यस विशेष कार्यक्रम आभारी छौँ प्रतिबद्ध छौँमा व्यक्त गर्नुभएको छ। आदरणीय श्रोतावृन्द, हामी आभारी छौँ प्रतिबद्ध छौँ कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। कमल गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूसँगको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। उपाध्यक्ष प्रमिला नेउपाने तिवारी सहित उपस्थित हुने सम्पूर्ण वडा अध्यक्षज्यूप्रति आभार प्रकट गर्दै आगामी दिनमा सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले आफ्ना बाचा बमोजिम जनताको हितमा कार्य गर्नुहुनेछ भन्ने हामी सबैको अपेक्षा रहेको छ। पक्कै पनि हिजो जनप्रतिनिधि हुनुभन्दा अगाडिको कुरा र अहिले जिम्मेवारी प्राप्त गरिसक्दाको कुरा फरक हो। तथापि प्रतिबद्ध भएर काम गर्दाखेरि आफ्ना बाचाहरू पुरा गर्न सकिन्छ। आज उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले गर्नै नसकिने बाचा नगरेका कारणले गर्दाखेरि आफ्ना प्रतिबद्धताहरू पुरा हुने विश्वास पनि व्यक्त गर्नुभएको छ र त्यही अनुसार समस्तको जनप्रतिनिधि भएर पार्टीभन्दा माथि उठेर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई सफल कार्यकालको शुभकामना प्रकट गर्दछौँ। रेडियो सुनेर सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई यो विशेष कार्यक्रम आजबाट सकिएको जानकारी गराउँदै बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हाम्रो भेट अन्य कार्यक्रम मार्फत पनि हुने नै छ। हवस् त, नमस्कार।